दीपक मनाङ्गेको भौतिक योजना मन्त्रालय खोसेर वन मन्त्रालय दिएपछि प्रदेश मन्त्री परिषदबाट राजीनामा दिएका दीपक मनाङ्गेले मन्त्री पद बिक्रीमा रहेको भनेर यस्तो खुलासा। कांग्रेसको 1.5 करोड अफर र एमालेसँग 3 करोड मागेको दाबी गर्दै।
होइन, मैले यो मन्त्रालय बेच्दैछु।
हजुर।
अब कङ्ग्रेसले 1.5 करोड दिन आइसक्यो। अब एमाले मैले 3 मागिरहेको छु कि मन्त्रालय नभने पैसा लिने प्लान छ कि मैले।
मन्त्रालय नजाने?
मन्त्रालय भने मन्त्रालय बेचिदिने। अब अहिले यहाँ त पैसावालाहरू छ नि त, मन्त्री नपाएको धेरै छ बिचरा।
हजुर।
तर दिने कि भन्ने प्लान गरिरहेको छु। अब खै कङ्ग्रेसले दिएर भन्दै दिएन यार, त्यही त टेन्सन।
नेपाली कांग्रेसका सुरेन्द्रराज पाण्डेको नेतृत्वको गण्डकी सरकारमा एमाले पनि सहभागी हुँदा एमाले भौतिक पूर्वाधार विकास तथा यातायात मन्त्रालय पाएपछि सो मन्त्रालयका मन्त्री रहेका दीपक मनाङ्गेलाई नयाँ बनाइएको वन मन्त्रालय दिएको थियो। त्यसअघि विश्वासको मत दिएर मुख्यमन्त्री पाण्डेको सरकार जोगाइदिएका मनाङ्गेलाई मुख्यमन्त्रीले एमालेसँग गठबन्धन गर्दा पनि गुण तिर्नकै लागि भनेर मन्त्री राखिरहेका थिए। तर आफ्नो वरीयता घटाएको र बजेट नभएको मन्त्रालय दिएको भन्दै मनाङ्गेले राजीनामा बुझाएका हुन्। राजीनामा बुझाएपछि उनले मन्त्री बन्दा भन्दा अल्छी लागेको बताएका थिए।
अनि एमाले पनि दिन्छु भनेछ?
एमाले झन् किनै दिनु सक्दैन एमालेमा बिचरा, तर एमालेसँग पैसा छैन होला, त्यो सबै भिखारी टाइपको छ, त्यो गुरुङले दिन्छ कि सायद।
अनि तपाईँले मुख्यमन्त्रीसँग कुरा गर्नु भएन यो विषयमा?
मेरो त कामै होइन, कहाँ दुनियाँसँग कुरा गर्दैछु त मैले यार।
त्यस्तै मनाङ्गेले कांग्रेसलाई 1.5 करोडमा मन्त्रालय बेचिदिन्छु भनेको अडियो पनि सामाजिक सञ्जालमा सेयर भएको थियो। यस विषयमा अनलाइन खबरले मनाङ्गेको राजीनामाले मुख्यमन्त्रीलाई हाइसन्चो शीर्षकको समाचार लेखेको छ, जसमा नेकपा एमालेको विरोधका बावजुद गण्डकीका मुख्यमन्त्रीले मन्त्री कायम राखेका राजीव गुरुङ दीपक मनाङ्गे आफैले राजीनामा दिँदा झन सहज भएको लेखेको छ। मन्त्री पदबाटै अराजक गतिविधि गरिरहँदा समेत मुख्यमन्त्री पाण्डेले आफूलाई बहुमत चाहिएको बेला सहयोग गरेको भन्दै मनाङ्गेलाई हटाएका थिएनन्। मनाङ्गेले युवा खेलकुद मन्त्रालय अथवा पर्यटन मन्त्रालयमा एउटा माग गरेको भए पनि उनलाई ती नदिएर वन तथा वातावरण मन्त्रालय दिएपछि त्यसलाई अस्वीकार गरेर उनले राजीनामा दिएको बताइएको छ।
अनि के गर्नुहुन्छ त अब? मन्त्रालय जाने कि चेन्ज गरेर लिने कि अथवा?
अरे मैले छोडिदिने, मलाई चाहिँदैन यार। म मनाङको तल मनाङको केटालाई दियो भनेको छु मैले। हाम्रो तल मनाङको सांसद छु नि त।
उनले कांग्रेसले 1.5 करोड अफर गरेको र एमालेसँग 3 करोड मागेको दावी गर्दै अडियो सार्वजनिक भएपछि त्यसबारेमा विभिन्न पत्रकारहरूले उनलाई प्रश्न गरेका थिए। उनले फेरि पनि मन्त्रालय नै बिक्री गरिदिने अभिव्यक्ति दिँदै भनेका छन्, सबैजना कंगाल छन् रे, मन्त्रालय किन्न पैसा छैन रे, पत्रकारलाई किन्ने हो भनेको त्यो पनि भिखारी रहेछ, 50 लाख रुपियाँ पनि छैन रे। अरू पार्टीको समस्या के छ भने चुनावकै बेला टिकट किन्न पर्छ, पैसा तिर्ने नै हो, यसलाई ठूलो इस्यु बनाउन पर्दैन, नर्मल कुरा हो, अलि राम्रो इस्युमा कुरा गरौँ, यस्तो हावा कुरा गर्ने होइन भन्दै सञ्चारकर्मीलाई उनले बताएका छन्।
संहिता आयो, हेर, संविधानमा संहिता चाहिँ आयो, तर हामीले पावर पाएको छैनौँ। हामी वन मन्त्री भनेको छैन यहाँ। जस्तो वन भनेको हामीले हेर्नु पाउँदैन, हेर्ने केन्द्रले हो। त्यही भएर चाहिँ अरूलाई त पब्लिकलाई त बेकुफ बनायो उनीहरूले, वन मन्त्री बनाइदिएछ। जस्तो ऊर्जा मन्त्री भन्छ, ऊर्जाले नाला पनि हेर्नु पाउँदैन, खोला छोडिदिनु प्रदेशले, त्यो नाला पनि मेयरले हेर्ने हो, वडाले हेर्ने हो, ऊर्जा मन्त्रीले हेर्ने होइन। यिनीहरूले बेकुफ बनाउने हो। खेलकुद मन्त्री पहिला बनाएँ म, खेलकुदमा मैले के गर्नु पाएँ त? एउटा ग्राउन्ड छैन।
यसबीच मुख्यमन्त्री सुरेन्द्र पाण्डेले गण्डकी सरकारमा एमालेलाई सहभागी बनाउनको लागि यसअघि 7वटा मन्त्री रहेको गण्डकीको मन्त्री परिषदलाई बढाएर 9 जना मन्त्री नियुक्त गरेका थिए। तीमध्ये 4वटा मन्त्रालय एमालेलाई दिनुपर्ने भएपछि मन्त्रालय संख्या बढाउनको लागि शीर्ष नेताहरू तयार भएको बताइएको छ। एमालेका मन्त्रीहरूमा प्रकाश बहादुर केसीले भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालयको जिम्मा पाएका छन् भने पद्मा जीसीले कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्रालय, कृष्ण पाठकले स्वास्थ्य मन्त्रालय र मित्रलाल बस्यालले उद्योग तथा पर्यटन मन्त्रालयको मन्त्रीको जिम्मेवारी पाएका हुन्। यसरी भौतिक पूर्वाधार मन्त्री रहेका दीपक मनाङ्गेले आफूलाई दिएको वन मन्त्रालयमा शपथ नगरेर राजीनामा बुझाएका हुन्। त्यस्तै पद्मा जीसी गण्डकी सरकारकी एक्लै महिला मन्त्री बनेकी छिन्। त्यसअघि गण्डकीका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले गत भदौ 16 गते आइतबार आयोजना गरेको पत्रकार सम्मेलनमा दीपक मनाङ्गे मुख्यमन्त्रीकै साथमा रहेका थिए।
त्यसबेला उनले काम देखाउन नसक्ने मन्त्रालय आफूले नलिने बताएका थिए। काङ्ग्रेस र एमाले बाहेक स्वतन्त्र सांसद दीपक मनाङ्गे र नेपाल समाजवादी पार्टीका फणिन्द्र देवकोटालाई मन्त्री बनाउने निर्णय अनुसार सामाजिक विकास मन्त्रालय टुक्र्याएर युवा तथा खेलकुद मन्त्रालय बनाइएको थियो भने उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयबाट वन तथा वातावरण मन्त्रालय छुट्याइएको थियो। तर वन तथा वातावरण मन्त्रीले राजीनामा दिएपछि टुक्रिएको मन्त्रालय के हुन्छ भन्ने स्पष्ट भएको छैन।
बस्नै पर्छ भनेर त कहीँ कुनै डकुमेन्टमा त लेखेको छैन। मैले हिजै भनेको थिएँ त, हिजै मैले के भनेको थिएँ भने तपाईँलाई गाह्रो हुन्छ भने मुख्यमन्त्रीज्यू, तपाईँलाई गाह्रो हुन्छ भने त्यो पद चाहिँ कङ्ग्रेसको कोटाको पद हो, के अरे हाम्रो तल मनाङबाट जितेको छ कबाट, उहाँलाई दिनुहोस्, कङ्ग्रेसकै सांसद हो, यङ छ, काम उनीहरूले गर्छ, एक्सपिरियन्स हुन्छ उनीहरूलाई। हामी त एक्सपिरियन्स त धेरै नै भइसक्यो, छ चोटि भइसक्यो।
त्यस्तै नयाँ पत्रिका दैनिकले यस विषयमा मन्त्री पदलाई मनाङ्गेले मजाक बनाए भन्ने शीर्षकमा समाचार लेखेको छ। उनले पद लिन 2-4 करोड बुझाउनु त सामान्य हो भनेर बताएको पनि नयाँ पत्रिका दैनिकले लेखेको छ।
यस्ता कुरा त सुन्न नपर्ने हुन्थ्यो नि। त्यसकारणले सम्बन्धित चाहिँ बजारमा किनबेच गर्न गएका दलले यदि माननीय प्रदेश सांसदले भनेको कुरा हो भने ती दलहरूले जवाब दिनुपर्छ र यस्तो प्रकारको मजाक चाहिँ नेपाली जनताको बिचमा गर्न पाइँदैन।
देशका राजनैतिक पार्टीहरू भ्रष्ट भएको र उनीहरूले देशलाई बर्बाद गरेको भन्ने आरोप लगाउँदै युवाहरूले केही दिन अघि मात्रै टुँडिखेलमा नाराबाजी गरेका थिए। नेकपा एमालेका नेता तथा प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको विरुद्धमा युवाहरूले नारा लगाएकोमा सरकार पक्षले निकै कडा व्यवहार देखाएको थियो र त्यसरी नारा लगाउनेहरूलाई पक्राउ पनि गरेको थियो। जनमानसहरूमा सरकारप्रतिको यस्तो वितृष्णा भइरहेको बेला दीपक मनाङ्गेले मन्त्री पद पनि करोड करोड रुपियाँमा बिक्री हुने कुरा बताउनुले पार्टीहरू थप विवादित हुने निश्चित रहेको छ। के दीपक मनाङ्गेको कुरा साँचो होला त? के उनले ठट्टा नै गरेका होलान् त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
मलाई पनि थुप्रै साथीहरूले भेट्दाखेरि ए जवानै देखिनुहुन्छ भनेर भन्छन्, त्यसमा पत्याइहाल्नुपर्ने कुनै जरुरी छैन। भन्दाखेरि त भनिदिन्छन् साथीभाइले, ए भर्खरकै देखिनुहुन्छ तपाईँ भनेर। अनि कस्तो देखिन्छु भन्ने त म पनि ऐना हेर्दैछु नि, कहिले कहिले त, कहिले कहिले ऐना हेर्छु नि, कसैले मलाई भर्खरकै देखिनुहुन्छ तपाईँ, एकदम तन्दुरुस्त जवान देखिनुहुन्छ भन्यो भने म बेलुका गएर हेर्छु कति मलाई उल्क्याएको हो कति साँचो हो भनेर हेर्छु, ऐनाले भनिहाल्छ फेरि।
अर्को कुरा,
खै।
सङ्घको चाहिँ माननीय मन्त्रीज्यूले आइजिपीको जिउरो थुत्ने कुरा गर्नुभयो अरे, त्यो पनि म राख्न चाहन्छु। यो पनि रोचक नै विषय छ र यो पनि गण्डकी प्रदेशबाटै आउनुभएका माननीय सञ्चार मन्त्रीले राख्नुभयो र उहाँ एउटा बौद्धिक व्यक्तिको रूपमा हामीले चिन्छौँ। यस्ता शब्दहरूको प्रयोग सबै चाहिँ पूर्व आइजिपीहरूले वक्तव्य पनि निकालेको हामी सुन्न आयौँ। यस्ता प्रकारको उटपट्याङ कामहरू गरेर के गर्न खोज्दै हुनुहुन्छ? त्यसो भएको हुँदाखेरि यस्तो प्रकार असभ्यता, यस्तो प्रकारको चाहिँ अस्थिरतातिर राज्यलाई लिएर जाने र देशलाई सुशासन समृद्धिको प्रक्रियाबाट यस प्रकारका चाहिँ शब्द र संस्कृतितिर लिएर जाने हो भनेदेखि सुखी नेपाली र समृद्ध नेपालको नारा फगत चाहिँ नारा मात्रै हुनेछ। त्यसकारणले म भन्न चाहन्छु, फरक प्रसङ्गमा हो, यस प्रकारका विषयहरू कसरी उठान भएर सम्बन्धित पक्षलाई चाहिँ बोलाएर छानबिन गरेर भय गरेको के हो भन्ने कुरा सम्माननीय प्रधानमन्त्रीले जवाब दिनुपर्छ।